बुबाले दिनुभयो धनी घर ठानेर, गाह्रो भयो बाबा बस्न इज्जत धानेर। तिजको बेलामा माइत जान नपाउँदा साउने झरी झैँ रुन्छ मेरो मन। कस्तो घरमा परिछु कुन दिनको साइतमा, तिजको बेला जान पाइन म त माइतमा। घिउ भरेर राख आमा फुल भरेको टिनैमा, आमा छोरी भेटौला है वर्ष दिनैमा। वर्ष दिनको तिजमा आइन तिम्रो दैलोमा, रुँदै रुँदै बसे आमा धुलो मैलोमा। म हिँड्ने बाटो पनि कस्तो कस्तो भा होला, चौतारीको वरले पनि पर्खिरहोला।
अमृत सरले सायद मायाकै कुरा गर्नुभएको थियो होला, त्यही भएर चाहिँ माया चाहिँ कसरी गर्ने भनेर चाहिँ तपाईँले भन्नुभयो है।
होइन, माया के हो अहिलेसम्म थाहा छैन भन्नुभएको थियो, अनि मैले कसरी बुझाउँ त भनेको।
ए माया भन्ने चाहिँ अझ झन् नानीलाई थाहा रहेछ। कताबाट प्रभाव पऱ्यो जस्तो लाग्छ तपाईँलाई?
खै सर, अब उसको अब आफ्नो अटोमेटिक गलाले दियो भने साथ दियो उसलाई होइन। अब यसो कतै गीत गाएको ठाउँमा जाने आफ्नो गर्ने गर्छ उसले।
तपाईँले अलिअलि पनि गाउँमा गाइने जस्तो गाउँमा गाइने गीतहरू हुन्छन् नि, आफ्नै पाराका टिपिकल्ली गीतहरू हुन्छन्, त्यस्तो गीत गाउन तपाईँलाई आउँछ कि नै अहिले?
नै सर, मलाई त आउँदैन।
आउँदैन है।
हे मिठो हुन्छ खानालाई मस्यौरी, माया के हो बुझाउ त कसरी पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
अनि सबैभन्दा घरमा माया गर्ने चाहिँ को हुनुहुन्छ तपाईँले?
हजुर बा,
हजुरबाले गर्नुहुन्छ। के भन्नुहुन्छ उहाँले?
अब धेरै प्रगति गर अनि राम्ररी पढ भन्नुहुन्छ त्यति।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, म यति बेला धादिङ जिल्लामा छु। धादिङमा किन आएको छु योभन्दा पहिलेको भिडियो तपाईँले हेरिसक्नु भएको छ। कमला घिमिरेसँग म केही कुराकानी गरेको थिएँ, अगाडिको भिडियोमा पनि तपाईँले हेर्नुभयो र उहाँ दोहोरी गाउनमा निकै खप्पिस हुनुहुन्छ। करिब उहाँको उमेर हामीले हेर्ने हो भने लगभग 8-9 वर्षको जस्तो लाग्छ, तर उहाँलाई सोध्दै गर्दा 11 वर्षको उमेर उहाँले बताउनु भएको छ। र उहाँको गाउँमा आएर म उहाँसँगै केही कुराकानी, पहिलेको भिडियो पनि तपाईँले हेर्नुभयो, सामाजिक सञ्जालमा निकै नै भाइरल नाम पनि हो कमला घिमिरे। उहाँको बुवा पनि मसँग हुनुहुन्छ आज र कमला घिमिरे बहिनी पनि मसँग हुनुहुन्छ। बुवा छोरीसँग हामी विशेष कुराकानी गर्दैछौँ। गीत सङ्गीतमा नानुलाई यहाँसम्म कसरी आउनुभयो, गीत सङ्गीतको लागि उहाँले प्रेरणा के दिनुभएको छ छोरीको लागि भनेर पनि यी कुराहरू पनि हामी बुझ्नेछौँ। अब लागौँ नानी र नानीको बुवालाई स्वागत गर्नतर्फ आउनुहोस्। स्वागत छ नानु, अनि बुवालाई पनि स्वागत छ।
धन्यवाद।
नमस्कार हजुर।
म बुवाबाट कुराकानी सुरुवात गर्छु। यो छोरीले चाहिँ गीत गाउँदै गर्दा तपाईँलाई कस्तो लागिरहेछ अहिले?
मैले राम्रो फिल गरेको सर, राम्रो।
एकदमै राम्रो लागेको छ।
हजुर हजुर।
अनि तपाईँहरूले कतै चाहिँ गीत सङ्गीत गाउँदाखेरि पहिले चाहिँ सानै छँदाखेरि गाउन सुरु गर्छिन् कि नानीले गरेकी थिइन् कि पछि आएर कसरी थाहा पाउनुभयो तपाईँले यति राम्रो गीत गाउँछिन् भन्ने?
पहिला पनि गाइरहेकै हो गाउँठाउँमा है। अनि यो अहिले चाहिँ तपाईँलाई हाम्रो अमृत सापकोटा सरले चाहिँ एकचोटि उहाँलाई चाहिँ मौका दिनुभएको थियो, अनि त्यस कारण अहिले अगाडि बढ्दैछ अहिले चाहिँ भनौँ न।
अनि नानुलाई पनि कुराकानी गरौँ। नानुको नाम चाहिँ कमला घिमिरे होइन त?
हजुर।
कति कक्षामा पढ्छौ तिमीले अहिले?
6मा
6मा पढ्छौ। बोर्डिङमा पढ्छौ कि सरकारी स्कुलमा पढ्छौ?
सरकारी स्कुल।
सरकारी स्कुलमा पढ्छौ है। अनि कतिको आउँछ त हिसाब, गणितको चाहिँ हिसाब गर्नुपर्छ, कतिको आउँछ? 2 दुना 4, 4 दुना 8 भन्न त आउँछ नि है।
हजुर आउँछ।
अनि गीतमा पनि 4 दुना 8 भन्दा पनि 8 दुना 16 पो भएछ त गीतमा चाहिँ।
खै के गरे हो?
अब तिमीले चाहिँ गीत चाहिँ साह्रै राम्रो गाउँदो रहेछौ, अनि तिमीलाई चाहिँ धेरै दर्शकहरूले, धेरै नेपाली तिमी जस्तै भाइ बहिनीहरू हुनुहुन्छ, उहाँले धेरै मन पराउनु भएको छ अनि धेरै पनि हेरिदिनु भएको छ। अनि कमला बहिनीको चाहिँ ल्याएर फेरि पनि अर्को घरमै जानु पर्यो, कमला बहिनीको बुवालाई पनि देखाउनु पर्यो, आमालाई देखाउनु पर्यो, उहाँले पढ्ने स्कुल देखाउनु पर्यो, कतिमा पढ्नुहुन्छ भन्नुभएको छ कि। तपाईँको दोहोरी मात्रै आएको थियो नि पहिला, त्यो दोहोरी चाहिँ कहाँ गएको, कुन गीतमा गएको थियो अरे?
हजुर। गलबन्दी।
गलबन्दी गएको थियो होइन त। ल त्यही गलबन्दी, त्यही दोहोरीमा गएको कुनै टुक्का याद छ?
हजुर। छ।
ल त्यही सुनौँ न सुरुमा है।
हस्। हे मिठो हुन्छ खानालाई मस्यौरी, माया के हो बुझाउ त कसरी पछ्यौरी।
पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। धन्यवाद, यति नै हो।
अनि अमृत सरले तपाईँलाई के भनेपछि तपाईँले यो भन्नुभएको थियो?
त्यो त मैले पनि भुलेँ के भन्नुभयो।
भुले है?
हजुर।
अमृत सरले सायद मायाकै कुरा गर्नुभएको थियो होला, त्यही भएर चाहिँ माया चाहिँ कसरी गर्ने भनेर चाहिँ तपाईँले भन्नुभयो है?
होइन, माया के हो अहिलेसम्म थाहा छैन भन्नुभएको थियो, अनि मैले कसरी बुझाउँ त भनेको।
ए माया भन्ने चाहिँ अझ झन् नानीलाई थाहा रहेछ, उहाँले बुझ्नु भएन अनि तपाईँले म कसरी बुझाउँ भनेर भन्नुभयो नि त।
हजुर।
ल ठिक छ, आज पनि हामी दोहोरी गाउनुपर्छ ल।
हस्।
मसँग गाउने हो कि कोसँग गाउने हो?
अमृत सापकोटा सरसँग।
ल अमृत साहबको त सरसँगै पो गाउने हो।
हजुर।
ठिक छ। अनि बुवा मम्मीले घरमा के भन्नुहुन्छ आजकल? साथीहरू बुवा मम्मीले के भन्नुहुन्छ गीत गाउँदै गर्दा यसरी चाहिँ हामी यहाँ यस्तोमा आइपुग्यौँ के भन्नुहुन्छ यस्तो गरिरहँदा?
हजुर, राम्ररी प्रगति गर त्यस्तोहरू भन्नुहुन्छ।
अझै राम्रो प्रगति गर्नु पऱ्यो, अझै मिठो मिठो गीतहरू गाउनु पऱ्यो, धेरैको माझ जानु पऱ्यो भन्नुहुन्छ है?
हजुर।
अनि सबैभन्दा घरमा माया गर्ने चाहिँ को हुनुहुन्छ तपाईँले?
हजुर बा।
हजुरबाले गर्नुहुन्छ। के भन्नुहुन्छ उहाँले?
अब धेरै प्रगति गर अनि राम्ररी पढ भन्नुहुन्छ, त्यति।
राम्ररी पढ भन्नुहुन्छ। हजुरबुवाकै अगाडि कुनै गीत गाएर हजुरबुवालाई कहिलेकाहीँ रिसाउनुहुन्छ होला नि त, कहिलेकाहीँ चाहिँ स्कुलबाट ढिला आयो भने केही गर्यो भने त्यति बेला चाहिँ गीत गाएर खुसी बनाउन फकाउन कतिको आउँछ फेरि गीतबाटै?
त्यो त नै।
आउँदैन त्यो त है। ल ठिक छ। अनि म एकछिन बुवातर्फ मुभ हुन चाहन्छु, कृपया बुवालाई देखाइदिनु होला। अब पछिल्लो चरणमा छोरीले चाहिँ यति धेरै मिठो गीत गाइरहनु भएको छ र एकदम चर्चाको शिखरमा पनि पुग्नु भएको छ। भोलि बाल गायिका को स्थान अब पक्कै केही समय आधा आधी ल्याइसक्नु भएको छ। तपाईँलाई अब के गर्नुपर्छ छोरीलाई, अझ मैले के गरेँ भने चाहिँ छोरीले राम्रो गर्ला भन्ने के लाग्छ तपाईँलाई?
सर अब मेरो हिसाबमा अब यसरी नै अगाडि बढाउँदै जाने है, अब राम्रो हिसाबले पनि अब आफ्नो गला बनाउँदै जाओस्, त्यो हिसाबमा चाहिँ अब म अगाडि बढाउन चाहन्छु छोरीलाई।
अनि तपाईँलाई अब जस्तो होला सानै उमेरदेखि त अब सङ्गीत क्लासहरू सिकाउने यहाँ त खासै व्यवस्था छैन होला, यहाँ क्लासहरू पनि हुँदैन होला।
हजुर हजुर हजुर।
अब नानीले पढ्दै पनि छिन्, कसैले चाहिँ तपाईँलाई अब हामी उतै लगेर पढाइदिन्छौँ, सङ्गीत क्लास पनि सिकाइदिन्छौँ भन्यो भने तपाईँहरूको जवाफ चाहिँ के हुन्छ?
मबाट ओके छ सर, केही फरक पर्दैन।
पर्दैन। अनि
उसको चाहना भने मेरो खुसी होइन, उसको खुसी भने मेरो चाहना हो।
तपाईँको यो चाहिँ उहाँ चाहिँ कतिौँ छोरी हुनुहुन्छ तपाईँको?
मेरो पहिलो छोरी हो।
यो नानीभन्दा अरू पनि कोही छोराछोरी हुनुहुन्छ?
छोरा तिनवटा छन् मेरो, एउटा छोरी मात्र हो।
ए यहाँभन्दा पछाडिका तिनवटा कि अगाडि?
अगाडिको दुईवटा, योभन्दा नानी दाईहरू दुईवटा, भाइ एउटा।
ए उहाँको दाईहरू। ए अनि दाई भाइहरू यो गीत गाउने माहौल चाहिँ कसरी मिल्यो होला सर?
हजुर
यो सुरुमा चाहिँ तपाईँहरू कोहीले पनि गाउनुहुन्न या गाउनुहुन्छ?
हजुर। नै सर, हामीले गाएको त छैन है।
कसैले पनि? तपाईँहरूलाई केही गाउनै आउँदैन गीत?
आउँदैन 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 सर।
नानीलाई चाहिँ कताबाट प्रभाव पऱ्यो जस्तो लाग्छ तपाईँलाई?
खै सर, अब उसको अब आफ्नो अटोमेटिक गलाले दियो भने साथ दियो उसलाई होइन। अब यसो कतै गीत गाएको ठाउँमा जाने आफ्नो गर्ने गर्छ उसले।
तपाईँलाई अलिअलि पनि गाउँमा गाइने जस्तो गाउँमा गाइने गीतहरू हुन्छन् नि, आफ्नै पाराका टिपिकल्ली गीतहरू हुन्छन्, त्यस्तो गीत गाउन तपाईँलाई आउँछ कि नै अहिले?
हजुर नै सर, मलाई त आउँदैन।
आउँदैन है?
मलाई आउँदैन सर।
नत्र त छोरीसँग एउटा चाहिँ जोडीमा गाउन पाए झन् बुवा छोरीले गाउँदा चाहिँ कति मिठो सुनिन्थ्यो भने।
हुन्थ्यो होला सर, तर आउँदैन, कसरी गाउने, आउँदैन सर।
नानीको प्रगतिको लागि चाहिँ गरिरहनु भएको छ, तपाईँको खुसी नै नानीको खुसी नै मेरो खुसी हो भनेर भन्नुभएको छ।
हजुर ठिक छ।
अब नानुलाई पनि केही सोधौँ, बुवाले यस्तो भन्दा चाहिँ के लागिरहेको छ? छेउमै बस्नु भएको छ बुवा, अनि बुवाले यस्तो भन्दै गर्दा चाहिँ म चाहिँ धेरै माथि पुग्ने रहेछु नि अब भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ।
के लाग्छ अब चाहिँ म जति नेपालमा गायिकाहरू हुनुहुन्छ कुन गायिका मनपर्छ, कुनैको नाम थाहा छ?
अन्जु पन्त।
अन्जु पन्त मनपर्छ है?
हजुर।
अन्जु पन्तले गाएको गीत गाउन आउँछ कि नै?
नै।
आउँदैन। ल ठिक छ। भोलि को कलाकार जस्तै बन्ने मन छ? अन्जु पन्त मात्रै तपाईँले चिन्नुहुन्छ कि अरू पनि चिन्नुहुन्छ?
अन्जु पन्त मात्रै हो।
अन्जु पन्त मात्रै चिन्नुहुन्छ। अनि केटामा को चिन्नुहुन्छ?
प्रकाश सपुत।
प्रकाश सपुत। ल प्रकाश सपुतको गीत त हामी अगाडि पनि गायौँ के होइन, गलबन्दी बोलको तपाईँले दोहोरीमै गाएको टुक्कासहित गाइसक्नु भएको छ। अनि अब तपाईँलाई स्कुलमा चाहिँ सरहरूले चाहिँ के के भन्नुहुन्छ, गीत गाउनुहुन्छ होला कहिलेकाहीँ होमवर्क नगरेर गएपछि ल गीत गाएर तेरो सजाय यही भयो नि त भनेको दिन चाहिँ छ कि छैन कहिले?
छैन।
छैन। अनि कहिलेकाहीँ स्कुलमा शुक्रबारी कार्यक्रमहरू हुन्छन्, त्यो बेला गीत गाउनुहुन्छ,
हजुर गाउँछु।
के भन्नुहुन्छ, सल्लाह सुझाव के दिनुहुन्छ, राम्रो लाग्यो भन्नुहुन्छ कि कोहीले चाहिँ यति यहाँसम्म चाहिँ यस्तो भयो अब यति चाहिँ सुधार्नु पर्ने छ है भन्नुहुन्छ, कोहीले के भन्नुहुन्न?
केही नै भन्नुहुन्न।
केही नै भन्नुहुन्न है। अनि सबैभन्दा स्कुलमा मिल्ने साथी चाहिँ को हो नानुको?
प्रतिमा भट्ट।
प्रतिमा भट्ट। अनि उहाँले चाहिँ गीत गाउनुहुन्छ कि हुन्न?
नै।
सिकाउनु पर्दैन?
हल्का हल्का यसो के अरे टाइम पास गर्नको लागि सिकाउँछु।
टाइम पास गर्नको लागि सिकाउनुहुन्छ। अनि गीत तपाईँले गाउनु मात्रै हुन्छ कि दोहोरी गाउने मान्छेले त गीत त झन् लेख्छन् रे नि त, लेख्नुहुन्छ गीत?
नै।
लेख्नुहुन्न है, आफूले बनाउनुहुन्न गीतलाई? बनाउनु भएको छैन है।
बिस्तारै बिस्तारै कोसिस गर्नुपर्छ भन्न अब त।
ल ठिक छ। नानु अलि फर्स्टचोटि भएर पनि होला सायद, योभन्दाको पहिलेको दोहोरी चाहिँ मोबाइलबाट खिचेको थियो, यहाँ धेरै क्यामेरा पनि छ, सायद नानुलाई अलिकति ऊ नर्भस फिल पनि भएको छ होला पक्कै पनि। हुन्छ, एकदमै खुसी लाग्यो। बुवाले पनि छोरीका लागि एकदमै प्रगतिका लागि सोचिरहनु भएको छ एकदमै। अब चाहिँ म छोरीको खुसी नै मेरो खुसी हो भनेर भनिसक्नु भएको छ। अब चाहिँ तपाईँहरूले के सोच्नु भएको छ, यहीँ मात्रै पढाउँछौँ अथवा हामी बाहिर पनि लगेर पढाउन सक्छौँ भन्ने र छोरीको भविष्यको लागि केही सोचिरहनु भएको छ होला?
यस्तो सर, अब यहाँ बाहिर लगेर पढाउने मेरो अवस्था छैन है, त्यसले गर्दाखेरि म यहीँ गाउँमै पढाउने उसलाई।
तपाईँको आफ्नै अवस्था चाहिँ छैन, आर्थिक स्थितिले चाहिँ त्यो भ्याउँदैन तपाईँको।
हजुर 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 हजुर, त्यसले गर्दा भ्याउँदैन, म यहाँ गाउँमै पढाउने हो।
ओके ठिक छ। यति बेला चाहिँ म कमला घिमिरेसँग कुराकानी गर्दैछु। कमला घिमिरेसँग कुराकानी गर्दैछु र उहाँले निकै मिठो गीत पनि गाउनुहुन्छ र उहाँको अरूभन्दा अझ दोहोरी चाहिँ मिठास छ। दोहोरीमा चाहिँ जस्तो भने पनि उहाँले जवाफ दिनुहुन्छ। तपाईँ एकचोटि भिडियो हेर्नुभएको छ भने पक्कै पनि तपाईँले देखिसक्नु भएको छ उहाँको ट्यालेन्ट। र अब आज पनि हामी केही दोहोरी चाहिँ पक्कै पनि खेल्छौँ, विशेष खालको दोहोरी हुनेछ। यो भिडियो जसरी हेर्नुभएको छ त्यसरी त्यो दोहोरीलाई पनि हेरिदिनु हुनेछ भन्ने मलाई आशा लागिरहेको छ। र रात परेको स्थिति पनि छ है बाहिरतिर, यो गाउँमा चाहिँ साह्रै मजा आउँदो रहेछ बस्नका लागि। नानु अनि बुवा पनि सँगै छौँ र उहाँको घर छेउमै छौँ हामी यति बेला। अब नानु अर्को एउटा गीत सुनौँ न, अर्को गीत गलबन्दीभन्दा अर्को गीत सुनौँ अनि छुट्यौँला अनि दोहोरी गाउँला है हामीले।
हस्, अस्ति भर्खर तिजमा बनाएको गीत गाऊँ त।
ल ओके।
बुबाले दिनुभयो धनी घर ठानेर, गाह्रो भयो बाबा बस्न इज्जत धानेर। तिजको बेलामा माइत जान नपाउँदा साउने झरी झैँ रुन्छ मेरो मन। कस्तो घरमा परिछु कुन दिनको साइतमा, तिजको बेला जान पाइन म त माइतमा। घिउ भरेर राख आमा फुल भरेको टिनैमा, आमा छोरी भेटौला है वर्ष दिनैमा। वर्ष दिनको तिजमा आइन तिम्रो दैलोमा, रुँदै रुँदै बसे आमा धुलो मैलोमा। म हिँड्ने बाटो पनि कस्तो कस्तो भा होला, चौतारीको वरले पनि पर्खिरहोला। रुँदै रुँदै घाँस काटौला भकरुनी सोरौला, यो घरको दुःख मैले कति गरौला। जति काम गरे पनि जस्दिन नि सासूले, मेसो मेलो पाइन आमा मैले आँसुले। धन्यवाद।